प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फको पनि मतगणना सकिएसँगै आगामी संसदको नयाँ समीकरण तयार भएको छ। प्रत्यक्षमा 125 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक मतको आधारमा 57 सिट पाउने भएपछि अब उसको कुल 182 सिट पुग्ने निश्चित भएको छ। रास्वपा संसदको सबैभन्दा ठूलो दलको रूपमा उदाएको छ। रास्वपालाई 2/3 बहुमत पुग्न 2 सिट मात्रै कम भएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 2/3का लागि 184 सिट आवश्यक पर्दछ। निर्वाचन आयोगले समानुपातिक मतको आधारलाई समेत लिएर सिट निर्धारण गरेपछि मात्र एकिन संख्या आउनेछ। तर आयोगले सिट विभाजनका लागि प्रयोग गर्ने सूत्रमा राखेर अहिले दलहरूले प्राप्त गरेको मतको आधारमा सिट बाँडफाँड गर्दा रास्वपाको प्रत्यक्ष र समानुपातिक दुवैतर्फबाट कुल 182 सिट पुग्ने देखिएको छ। रास्वपाले समानुपातिकमा कुल 1,08,35,027 मतगणना हुँदा 51,83,493 मत प्राप्त गरेको छ। यो कुल मतको करिब 47.5% भन्दा बढी हो। दोस्रो पार्टीको रूपमा रहेको नेपाली काङ्ग्रेसले समानुपातिकमा 20 सिट पाउने देखिएको छ। काङ्ग्रेसले प्रत्यक्षमा 18 सिट जितेको छ। काङ्ग्रेसले 17,59,172 मत ल्याएको छ। प्रत्यक्ष र समानुपातिक गरी प्रतिनिधि सभामा काङ्ग्रेसको 38 सिट पुग्ने देखिएको छ। गत चुनावको भन्दा करिब आधा भन्दा कम सिट काङ्ग्रेसले प्राप्त गरेको छ। यसअघि काङ्ग्रेसको 89 सिट रहेको थियो। एमाले समानुपातिकबाट 16 सिट पाउने निश्चित देखिएको छ। एमाले प्रत्यक्षमा 9 सिट जितेको छ। अब प्रतिनिधि सभामा एमालेको 25 सिट हुनेछ। यो संख्या गत प्रतिनिधि सभाको भन्दा तेब्बर कम सिट हो। यसअघि एमालेको 79 सिट रहेको थियो। गत चुनावमा समानुपातिकमा पहिलो बढी मत ल्याउने दलको रूपमा रहेको एमाले यसपटक 50% मत गुमाउँदै 14,55,855मा सीमित भएको छ। नेपाली कम्युनिस्ट पार्टीले समानुपातिकमा 9 सिट पाउने देखिएको छ। नेकपाले प्रत्यक्षमा 8 सिट जितेको छ। अब प्रतिनिधि सभामा नेकपाको 17 सिट पुग्ने देखिएको छ। नेपाली कम्युनिस्ट पार्टीले समानुपातिकतर्फ 8,11,577 मत प्राप्त गरेको छ। प्रतिनिधि सभामा श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिकमा 4-4 सिट पाउने देखिएको छ। श्रम संस्कृति पार्टीले 3 सिट प्रत्यक्षमा जितेकाले अब उसको कुल सिट 7 सिट हुने देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्षमा 1 सिट जितेकाले कुल 5 सिट पाउने देखिएको छ। श्रम संस्कृति 4 महिना अघि मात्रै गठन भएको पार्टी हो। यो चुनावबाट उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल र सीके राउत नेतृत्वको जनमत पार्टीले भने कुनै सिट ल्याउन सकेनन्। समानुपातिकमा पनि 3% मतको थ्रेसहोल्ड उनीहरूले कटाउन सकेनन्। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले समानुपातिक तर्फको मतगणना सकिएको जानकारी दिँदै अब त्यसको सिट बाँडफाँडको काम अगाडि बढ्ने बताउनु भएको छ।